जय मसीह सम्पूर्णमा। नेटवर्कको समस्याको कारणले गर्दा हाम्रो लाइभ काटिएको छ अनि फेरि पनि हामी उपस्थिति भएका छौँ र अब हामी सिधै स्तुतितर्फ लाग्नेछौँ। स्तुतिको नम्बर रहेको छ समय पुरा भइसक्यो 310 नम्बर। परमेश्वरको राज्य नजिक आएको छ, यसकारण पश्चाताप गराई पापदेखि मनलाई फर्काई यीशु ख्रीष्टमा नै विश्वास गरौँ। समय पुरा भइसक्यो। हुन्छ, अब हामी स्तुतितर्फ लागौँ है। ल, सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जय मसीह छ। अब हामी हतार हतार गरेर स्तुति गाइरहेका छौँ। ल, 211 नम्बर भन्नुभयो उहाँले। रोशनी सिस्टरले 64 भन्नुभयो। हुन्छ, अब हामी गाउने नै छौँ। गाउने आउँदै हुनुहुन्छ, हामी पर्खिरहेका छौँ।
हुन्छ, अब सबैलाई प्रेमी जय मसीह हामी स्तुतितर्फ जाउँ है। ल, पहिलो प्रस्तुति छ 310 नम्बर, समय पुरा भइसक्यो भन्ने अघि शीर्षक बताइएको छ। हुन्छ, अब हामी सुरु गर्छौँ है।
करिश्मा प्रेमी जय मसीह भन्नु, जय मसीह।
अब हामीले सुरु गरिहाल्यौँ त है। हो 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 हे हा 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 हो हा हा हे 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 हे। समय पुरा भइसक्यो, परमेश्वरको राज्य नजिक आएको छ। यसकारण पश्चाताप गरे, पापदेखि मनलाई फर्का, येशू ख्रीष्टमा नै विश्वास गरौँ, येशू ख्रीष्टमा नै विश्वास गरौँ। समय पुरा भइसक्यो। हो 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 हे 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 हा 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 हो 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 ए ला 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 ला। अल्फा र ओमेगा, आदि र अन्त्य, येशू ख्रीष्ट नै हुन्। अल्फा र ओमेगा, आदि र अन्त्य, येशू ख्रीष्ट नै हुन्। तिर्खाउनेलाई जीवनको पानी, तिर्खाउनेलाई जीवनको पानी, फोहोरबाट सित्तैमा दिनेछ। जसले यो पानी पिउँछ तसले तिर्खाउने छैन। हे देशका सबै मानिसहरू, यो जिउँदो पानी सित्तैमा पिउनलाई येशू ख्रीष्ट कहाँ आज नै आओ, येशू ख्रीष्ट कहाँ आज नै आओ। समय पुरा भइसक्यो, परमेश्वरको राज्य नजिक आएको छ। यसकारण पश्चाताप गरे, पापदेखि मनलाई फर्का, येशू ख्रीष्टमा नै विश्वास गरौँ, येशू ख्रीष्टमा नै विश्वास गरौँ। समय पुरा भइसक्यो। हे समय मेहनत गर्ने र बोझले दबिएकाहरू हो। हे समय मेहनत गर्ने र बोझले दबिएकाहरू, यीशुका आओ तिमीहरू येशूका तिमीहरूलाई निश्चय नै ख्रीष्टले विश्राम दिनेछ। यदि तिमीले ख्रीष्टलाई आजै अपनायौ भने आत्मामा शान्ति प्राप्त गरी अनन्त सजायबाट उम्कनेछौ। येशू ख्रीष्टमाथि विश्वास गर, येशू ख्रीष्टमाथि विश्वास गर। समय पुरा भइसक्यो, परमेश्वरको राज्य नजिक आएको छ। यसकारण पश्चाताप गरी पापदेखि मनलाई फर्का, येशू ख्रीष्टमा नै विश्वास गरौँ, येशू ख्रीष्टमा नै विश्वास गरौँ। समय पुरा भइसक्यो, समय पुरा भइसक्यो, समय पुरा भइसक्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रभुका जनहरू आइसक्नु भएको छ। यतिको धेरै रातिको समयमा सुत्ने टाइम हो अहिले, सबैजना निन्द्रा लागेकै छ है। अनि अब हामी स्तुति गाउनेछौँ। नम्बर रहेको छ अङ्कित सिंह रोय, जो चाहिँ धेरै महिनापछि आउनुभएको छ, हामी खुसी छौँ। र उहाँले चाहिँ 211 नम्बर भन्नुभएको छ, 211। हुन्छ, हाम्रो एकजना राईचान राणाज्यूले चाहिँ लेख्नुभएको छ, उहाँले हिन्दीमा लेख्नुभएको छ। अब उहाँ हिन्दी बोल्ने मात्रै हो कि है, यहाँ मात्रै लेख्नु भएको कि उहाँले सिक्दै हुनुहुन्छ कि हिन्दी होइन, तर पनि म कोसिस गर्छु, मलाई हिन्दी त्यति आउँदैन। मेरे लिए सर प्रार्थना करना सर कि किसी ने हमारी परिवार वालों को गाली दिया सर भन्नुभएको छ। उहाँलाई अब म नेपालीमा उल्था गरिहेर्छु, हुन्छ कि हुँदैन। मेरो परिवारलाई चाहिँ कसैले गाली गरेको छ भनेको होला होइन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। ओके, प्रार्थना गर्नेछौँ हामी है। अनि उहाँले आमेन पनि लेख्नु भएको छ। मुना गुरुङ, जय मसीह दिदी दाजु भन्नुभएको छ। जय मसीह, हजुरलाई स्वागत छ, धेरै दिनमा आउनुभयो। अनि रोशनी सिस्टरले जय मसीह भन्नुभएको छ र रोशनी सिस्टरको चाहिँ 64 नम्बर भन्नुभएको छ है त। हुन्छ, अङ्कित रोय सिंह रोय उहाँले चाहिँ 211 भन्नुभएको छ। अब हामी 211 गाउँछौँ ल। हुन्छ, ओके, 211 कुन रहेछ?
चाखेर हेरेँ मैले यहोवा असल रहेछ।
स्टार्ट। बाबा अलिकति
चाखेर हेरे मैले यहोवा असल रहेछन्।
उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्। तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै। तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै। निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई। निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई। चाखेर हेरे मैले यहोवा असल रहेछन्। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्। सर्वश्रेष्ठ तिमी हो ईश्वर, प्रभावशाली परमेश्वर। सर्वश्रेष्ठ तिमी हो ईश्वर, प्रभावशाली परमेश्वर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। चाखेर हेरे मैले यहोवा असल रहेछन्। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह, हजुरहरूलाई स्वागत। अनि हामी हजुरको स्तुति हामी गाउनेछौँ।
स्तुति रहेको छ रोशनी सिस्टरबाट 64 नम्बर। हामी 64 नम्बर गाउनेछौँ र यहाँ जतिजना आउनुभएको छ हजुरहरूलाई अस्मिता स्वाङ, अस्मिता जय मसीह दिदी दाजु सबैजनालाई भन्नु जय मसीह। र संजोग जङ छेत्री छोरालाई पनि जय मसीह, जय मसीह भन्नुभएको छ यहाँ, जय मसीह छ है त। हुन्छ, अब हामी स्तुतितर्फ लाग्छौँ र अब आज चाहिँ हामी अलिक छिटै टुङ्ग्याउँछौँ है। Ankit Singh Roy, thank you so much uncle aunty and भाइलाई अरे। अन्त अब हामी गाइहालौँ है त। 10 बजेर 48 मिनट गएको छ र यो स्तुति चाहिँ सायद अन्तिम रहन्छ होला है, किनभने अब हामी हाम्रो काम छ है, जिउँदो पानी प्याकेजिङ गर्नुपर्ने छ। हामी यही स्तुति अन्तिम गाउनेछौँ है त। हुन्छ, निकाल्दैन 48 64। धन्यवाद हृदय।
धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु। धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु। ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ। ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ। धन्यवादको। लक्ष्यबिन जीवनले घुमिरहेथे, भौतारिँदै यहाँ वहाँ डुलिरहेथे। लक्ष्यबिन जीवनले घुमिरहेथे, भौतारिँदै यहाँ वहाँ डुलिरहेथे। तिम्रो कोमल हातको स्पर्श मैले पाएँ, तिम्रो बलवान हातको सहारा मैले पाएँ। नयाँ गोरेटो र लक्ष्यलाई भेटाए, नयाँ गोरेटो र लक्ष्यलाई भेटाए। धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु। धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु।
ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ। ग्रहण गरिदेऊ प्रभु, स्वीकारिदेऊ। धन्यवादको।
सक्यो? हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको उपस्थितिमा हामी एकदमै खुसी छौँ, आनन्दित छौँ है। तर के गर्नु, बस्नु त मन थियो नि, तर समयले हामीलाई डाँडा काटेको छ र आज चाहिँ हामी यतिमै टुङ्ग्याउँछौँ, किनभने हामीसँग एउटा काम रहेको छ, त्रैमासिक जिउँदो पानी पत्रिका प्याकेजिङ गर्नु छ। र अब हामी अन्तिमको प्रार्थना गरेर यहाँबाट छुट्टिन्छौँ। आमा बुवा हजुरलाई जय मसीह भन्नुभएको छ अस्मिता पुर्कुटीज्यूले। Thank you so much दाजु दिदी अनि भाइलाई पनि thank you छ। प्रभुले धेरै आशिष दिनुभएको होस्, आमेन, जय मसीह भन्नुभएको छ रोशनी सिस्टरबाट चाहिँ। र अस्मिता पुर्कुटीबाट चाहिँ आमेन पनि भन्नुभएको रहेछ उहाँले, जय मसीह सबैलाई पनि भन्नुभएको रहेछ है। ल हुन्छ, अब हामी प्रार्थना गरेर छुटौँ ल। बाबा
हवस् त, अब हामी अन्तिम प्रार्थना गरेर आजको लाइभलाई यहीँ टुङ्ग्याउँछौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अब यो समय तपाईँले दिनुभयो, रातको समय भए तापनि प्रभुजीको प्रार्थना छ। अब फेरि पनि भोलि 10 बजे हामी यसै गरी भेला हुन्छौँ नै। प्रभु तबसम्मको लागि आज प्यारो हामी बिदा चाहन्छौँ। प्यारो पिता, यहाँसम्म आज तपाईँ प्रभुले ल्याउनु भयो, आज प्रशस्त आशीर्वाद दिनुभएको छ। यी आशिषहरू आज व्यर्थमै नष्ट नभएको सुरक्षा गरिदिनुहोस् प्यारो प्रभुज्यू। र हामी एक आपसप्रति यस लाइफमा बसिरहेका छौँ कि आज एक आपसको भला कसरी आज प्यारो प्रभु आदान प्रदान गर्नु पाइरहेका छौँ। प्रभु बढाइहोस्। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्दै महान उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, क्यामेरा हुन्छ, सबैजनालाई बाई बाई, जय मसीह। मेरो परिवारको लागि पनि प्रार्थना गरिदिनु भन्नुभएको होला। हुन्छ, हवस् त, अब हामी यहाँबाट ओझेलिन्छौँ र फेरि भोलि हामी भेट्ने नै छौँ। हामी ठिक 10 बजी बेलुका हामी भेला हुन्छौँ। हजुरहरूको पनि के भन्नु उपस्थित रहेको होस्। जय मसीह।